फर्स्टमा हाम्रो पानीपुरीको लागि चाहिँ हामीले आलु बसालेको छौँ। नम्बर 1 सेफको आज बनाउँदै हुनुहुन्छ। नयाँ ब्लग हामीले लिएर आएको छ होइन। आज चाहिँ पानीपुरी भन्नाले चाहिँ हाम्रो यसको गोलगप्पा भनेर पनि चिन्ने गर्छ हामीले नेपालमा चाहिँ। हामीले चाहिँ घरमै आज पानीपुरी बनाउने भनेर चाहिँ हामीले निर्णय गरेको छौँ होइन। एक्सपिरियन्स हाम्रो यहाँ कुक हाम्रो कुमार हुनुहुन्छ, उहाँको तर्फबाट आज जाँदैछ। राम्रो रहेछ नि होइन यो त। खै
इन्टरनेसनल सेफ भयो भने यसो चट्ट निकाल्ने हो नि त।
कडा रेडी भयो।
तिनीहरूलाई देखाइदियो भने
ल हाम्रो रेडी भइरह्यो।
अनुभव
सबै यसरी मिक्स गरेर
हल्का काटेर हाल्यो, अनि काँक्रा हाल्यो, अनि गोलभेडा हल्का हालिदिएको छु मैले चाहिँ, आफूलाई मन कतिको मनपर्छ त्यो अनुसार।
ए
त्यसपछि आलु चट्ट चट्ट तात्दै हालिदिनु, आलु आलु चट्ट काटेर चट्ट।
राइट ओ यो आलु चाहिँ जिराको धुलो यसरी हालेर होइन।
म चाहिँ चाट मसला पनि चट्ट हालिदिन्छु हल्का।
राइट राइट
किची किची गरेको छौँ होइन। त्यो काँचो चाहिँ अनुसारको यसरी ठुल्ठुला यत्रो यत्रो गरिदिने होइन।
काँक्रा पनि आएको छ हाम्रो यहाँ। यो चाहिँ के हो त?
कालो नुन चाख्नु भयो नि, चाख्नु त मिठो मिठो छ।
पानीपुरी रेडी हुँदैछ यहाँ।
मुखमा
हाम्रो मोमो रेडी भइसकेको छ यहाँ
अलिक काँसिया छ पकाउने बेलामा।
होइन। ल मोमो आयो। पिरो छ, अलि पिरो छ हौ।
बच्चाहरूलाई नेक्स्ट टाइम ल्याउँदा आउँदैछ।
पानीपुरी हो क्या, सुरुमा त खाने नै पानीपुरी यस्तो छ हौ। ल चेक गर न। ल ल ल ल 1 2 3 ल यस।
तातो खानु पर्यो।
मोमोको पनि बुमराङ हुन्छ र? हाम्रो बुमराङ मोमोको बुमराङ जाँदैछ। ए यो राम्रो पनि के है यसको के तपाईँको ऊ छैन नि त, प्यास त्यो फुटेको यस्तो छैन नि त। दिमाग खराब त्यो धन्यवाद छ ल कुमासान। ओके
भनेर फेरि
छ। कस्तो लाग्यो कान्छा? धन्यवाद, मिठो है त।
भएकोमा।
ल राइट ल ल ल त धन्यवाद छ।
नरुनु है, खै आफू खाइदिन्छु।
Thank you छ सबैलाई। आजको ब्लग हाम्रो यहीँ सकिन्छ। अब टिल then take care गर्नु होला हेल्थको। Okay bye bye.
पानीले मोमो।